Hello guys, another good morning and a warm welcome to the wonderful land of Mustang. The early view and the barren land of Muktinath. Welcome to my vlog, yet another beautiful vlog. सबैजनालाई स्वागत छ मुक्तिनाथ क्षेत्रबाट। र अहिले यो बिहानीको दृश्य, हामी होटल छोडेर आइसकेका छौँ र अहिले हामी डुम्बा लेकको नजिक छौँ। हामी तयारीका साथ आएका छौँ यो भिडियोमा पुनः एकपटक। बिहानको समय छ, शीत पनि त्यस्तै छ। हामी यहाँ आइसकेका छौँ अहिले र यहाँ स्वागत गेट र यो गेट खोलिसकेपछि हामी प्रवेश गर्नेछौँ। यस्तो छ, यस्तो छ है। अहिले त यो धेरै विकसित क्रममा भइसकेछ। म आउने बेलामा यस्तो थिएन। समय सापेक्ष कुराकानीहरू आएको छ। Welcome छ। तल देखिएको जोमसोम बजार। यस्तो छ है। गाइजहरू रेडी हो? गाइजहरू रेडी हो? बस, अब कतिवटा टिकट काट्ने भयो त तिमीहरूले? ल, टिकटिङ पाइन्छ, टेन्सन नलियो तिमीहरू। यो चाहिँ हो डुम्बा लेक। डुम्बा लेक अहिले चिसोले कठ्याङ लिएर जमेको छ। यस्तो किसिमको देख्न सक्नुहुन्छ। अहिले म भित्र गएर पनि देखाउनेछु। साह्रै विकसित अनि यस्तो मजासँग बाटोघाटो निर्माण भइसकेको रहेछ छोटो समयमा। यस्तो किसिमको रहेछ है। Welcome to Dhumba Lake. Nepali तथा विदेशी पर्यटकहरू जो कोहीले पनि अनिवार्य रूपमा प्रवेश शुल्क प्रति व्यक्ति नेपालीको हकमा रु 30, साथै विद्यार्थी विदेशीका लागि रु 50 तिरेर मात्रै भित्र पस्न पाउनुहुनेछ। Dhumba Lake, the hidden sacred gem of Mustang. Annapurna conservation area project site tips यो देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ एक किसिमको बास्ना आइरहेको छ। यो बास्ना के को रहेछ भनेको बास्ना यो रहेछ, निकै मिठो बास्ना छ, सायद धुपी होला। यो एरिया वरिपरि नै यो बास्नै बास्ना छ। प्रकृति अनि प्राकृतिक रूपले भरिपूर्ण यस ताललाई अहिले चिसोले समातेको रहेछ। माथिल्लो तह जमेको छ, बरफै बरफ देख्न सक्नुहुन्छ। सायद हिमाल यहाँ टल्किँदो हो, तर यो अवस्था यस्तो छ।
एउटा भिडियो मेरो पनि बनाइदिनु न सर।
अनुपम सौन्दर्यले भरिएको यो डुम्बा लेक। बिहानीको समय वास्तवमा अनुपम छ प्रकृति, तपाईँ हामीले देखे भन्दा बढी।
यहाँ सायद माछा पनि छ जस्तो छ।
साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। साँच्चै कवि भूपी शेरचनले भन्नुभएको जस्तै विकासलाई प्राय आर्थिक वृद्धिसँग जोड्ने गरिन्छ। आर्थिक समुन्नति हासिल गर्नु विकास हो, तर आर्थिक उन्नतिले मात्र समग्र विकासलाई प्रतिनिधित्व गर्दैन। वास्तविक विकासले मानिसका भौतिक आवश्यकता पुरा गर्ने कुरासँग मात्र सरोकार राख्दैन। यसका साथसाथै सामाजिक सांस्कृतिक पक्षमा सुधार ल्याउनु पनि विकासको महत्त्वपूर्ण आयाम हो। त्यसैले सही अर्थमा विकास भनेको मानव जातिको समग्र पक्षको स्तरोन्नति गराउने प्रक्रिया हो। विकासका लागि उपलब्ध स्रोत साधनको सदुपयोग हुनु जरुरी हुन्छ। स्वास्थ्य, शिक्षा, यातायात तथा सञ्चार जस्ता सेवा प्रणाली सर्वसाधारणका लागि सेवा प्रदान गर्न र विकासका गतिविधि सञ्चालन गर्न आवश्यक हुन्छन्। यिनै प्रणाली वा तत्त्वलाई विकासका पूर्वाधार भनिन्छ। यस्ता तत्त्व व्यवस्थित भएको जुनसुकै देशले सजिलैसँग विकास गर्न सक्छ। उपयुक्त योजनाले दिगो र सन्तुलित विकास हासिल गर्न सजिलो बनाउँछ।
यो डुम्बा तालको परिक्रमा गर्दैछु म। आधा बरफ अनि आधा पानी, यो हो जिन्दगानी।
साथै दक्ष जनशक्ति तथा उपयुक्त प्रविधि समेत यसका लागि आवश्यक हुन्छन्। त्यसैगरी शान्ति र स्थायित्व बिना कहिले पनि विकास कार्यको सुचारू हुन गाह्रो हुन्छ। असल नेतृत्व पनि विकासको गन्तव्य हासिल गर्नका लागि आवश्यक हुन्छ। भ्रष्ट नेतृत्वबाट विकास योजनाको इमान्दार र प्रभावकारी कार्यान्वयन कदापि हुने छैन।
पानी वा जलस्रोत एक महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। कुनै पनि राष्ट्रको विकास त्यहाँ उपलब्ध जलस्रोतको उपयोगमा पनि निर्भर रहन्छ। जलस्रोत मुख्यतया दुई प्रकारका हुन्छन्, सतही र भूमिगत। समुद्र, ताल, नदी, हिमनदी, मूल वर्षा आदि पानीका सतही स्रोत हुन् भने कुवा, इनार, बोरिङ आदि भूमिगत स्रोत हुन्। नेपाल जलस्रोतमा निकै धनी छ। आकारका हिसाबले नेपाल जलस्रोतमा विश्वकै धनी देश मानिन्छ। यहाँ सयौं ताल र हिमनदीका अतिरिक्त 6000 भन्दा बढी नदीनाला रहेका छन्। नेपालका नदीले 45,000 किलोमिटरभन्दा लामो दूरी पार गर्छन्। यिनको कुल 20,20,000 घनमिटर भण्डारण क्षमता छ। करिब 1000 भन्दा बढी नदीहरू 11 किलोमिटरभन्दा बढी लामा छन्। कोशी, गण्डकी र कर्णाली नेपालका तीन मुख्य नदी प्रणाली हुन्, जसको कुल भण्डारण क्षमता 74% भन्दा बढी छ। सम्भाव्यता अध्ययनले नेपालमा कुल 83,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता रहेको देखाएका छन् भने हालको प्राविधिक क्षमताका आधारमा कुल करिब 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। ठूला नदीले जलमार्गका रूपमा पनि काम गर्छन्। त्यस्तै नदीले स्थानीय र अन्तर्राष्ट्रिय सिमानाका रूपमा पनि काम गरेका हुन्छन्। नदीमा ऱ्याफ्टिङ र बन्जी जम्पिङ जस्ता साहसिक क्रियाकलाप सञ्चालन हुन्छन्। यसैगरी नदीले धेरै जलचरहरूलाई आश्रय दिन्छन् र प्राकृतिक सौन्दर्य बढाउँछन्। नेपालमा नदीहरूलाई ठूलो धार्मिक महत्त्व दिइन्छ। यिनलाई पवित्र स्थलका रूपमा पनि लिइन्छ। काली गण्डकीको किनारमा धेरै शालिग्राम पाइन्छन्, जसलाई देवी देवताको मूर्तिका रूपमा पूजा गर्ने चलन पनि छ। मुक्ति क्षेत्र जस्ता नदीका उद्गम स्थल तथा देवघाट, रिडी तथा बराह क्षेत्र जस्ता सङ्गम स्थल ठूला धार्मिक तीर्थस्थलका रूपमा रहँदै आएका छन्।
अग्लो मान्छे मभन्दा पछाडि आउनु न।
मुझे दर्द के काबिल बना दिया, तूफान कोई।
Hello guys, good morning. अहिले हामी मुक्तिनाथ जानको लागि आइपुगेका छौँ। अहिले बाहिरको तापक्रम -13 डिग्री सेल्सियस रहेको छ र यो बस स्टेसनमा छौँ हामी। यहाँ कृपया ध्यान दिनुहोला भनेको छ। यो ध्यान दिने कुराहरू चाहिँ हामीले पनि ध्यान दिइसकेका छौँ। सायद उल्टो आउँछ होला, केही छैन। हामी यस्तो ठाउँमा छ, यो चाहिँ बस पार्क। अब हामी अगाडि बढ्दैछौँ, निरन्तर यात्रामा छौँ र बिहानदेखि मैले तपाईँलाई जोमसोमदेखिको डुम्बा लेक र डुम्बा लेकदेखिको अब यहाँ मुक्तिनाथसम्मको यात्रामा लिएर आउँदैछु। तपाईँहरू साथमै हुनुहुन्छ मलाई थाहा छ। अब तपाईँहरूलाई चाहिँ म अब छिटोभन्दा छिटो मुक्तिनाथ लैजान्छु, पुर्याउँछु। सबैजनालाई हेर्दै गर्नुहोला। लाइक कमेन्ट सेयर त छँदैछ, त्यो त तपाईँहरूको थेगो भइगयो। छुटेर होइन जुटेर अगाडि बढ्ने हाम्रो छ। अब यसरी सुरुवात छ, हेर्नुहोस् है। यो यात्राको क्रममा यदि हिँड्न नसक्नेहरूलाई चाहिँ घोडाको पनि व्यवस्था गरिएको छ। हिमाली क्षेत्र हो, घोडाको पनि व्यवस्था गरेको छ। तर अब घोडा चढ्ने भन्दा पनि घोडा चढ्नेहरूलाई लड्ने सम्भावना बढिरहन्छ। यहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। हिँड्न नसक्नेहरूको लागि घोडाको पनि व्यवस्था छ यहाँ। तपाईँहरू घोडा चढेर पनि जान सक्नुहुन्छ। ल है, तपाईँहरूमध्येलाई कसैलाई मुक्तिनाथमा सामानहरू लानु छ, पूजाआजा गर्ने यहाँ रेडी छ, स्ट्यान्ड बाई राखिदिनु भएको छ उहाँहरूले सबैजनालाई। धर्म यस्तो छ अहिले तपाईँहरू गाइज। हस् दिदी, धन्यवाद। On the way to Muktinath छौँ हामी र यो बाटो हो, बाटोघाटोमा हिँड्न नसकिँदा घोडाको पनि व्यवस्था गरिएको छ। ल है साथीहरू, ल है, मात्र 400 रुपियाँ रे। ल
म चाहिँ भयो।
राम है, सनराइज भयो। जय मुक्तिनाथ बाबा। अचानक आगोको पनि फेला पऱ्यो जाडो ठाउँमा। जसको परेला लामो छ त्यसको परेला डढ्छ। डरलाई डरलाई भाइ, एकछिन आगो तापौँ है साथी हो। ए आगो ताप्दै बस्छु है टोली। ल टोली हिँड्यो है, अब अगाडि बढौँ। जाडो कति छ बुझ्नु होला, -13 डिग्री सेल्सियस यो धारो। अनि त्यसपछि यस्तो। ए नानी आइज त, ए ए आइज लान्छ नि नाक तताएर।
ए आयो, कसलाई जाडो भएको? ए केटीकेटी
घाम लागेन आज, आज घाम लागेन हौ। हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
धार्मिक सहिष्णुताको यो एउटा पहिचान। त्यही हो। मुक्तिनाथ मन्दिरमा स्वागत छ। 108 धारा, मुक्तिनाथको पवित्र धारा। यो 108 धारामै हामीले जलसेचन यताउता गर्ने यसअघि नै मैले गरिसकेको छु र आज म चाहिँ जलसेचन मात्र गर्नेछु। यसरी पानी बरफ जमेको छ। 108 धाराको छुट्टै महत्त्व छ। यो ठाउँ चाहिँ एकदमै चिप्लो पनि रहेछ, यो एकदमै याद गरेर हिँड्नुपर्ने रहेछ। यहाँ मान्छे लडिसके है चिप्लेर, साह्रै नमजासँग, साह्रै चिप्लो छ, यस्तो बरफ छ 108 धारामा। मन्दिर यो हो, मन्दिरको परिक्रमा, पूर्ण परिक्रमा मैले भर्खर सकेको छु र अब म मुक्तिनाथ मन्दिरभित्र प्रवेश गर्नेछु। यहाँ फेरि फोटो मनाइ छ। यस्तो किसिमले आइसकेको छु है म चाहिँ साथीहरू। मन्दिरमा चलाउने भेटी कृपया स्थान पेटिकामा फोन पे सबै चिज फोटो खिच्न मनाइ छ यो भित्र। प्रसाद।
मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा, जसको अर्थ हुन्छ सयपानी भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्येको एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ, जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ। त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले पनि चिनिन्छ। हिन्दू धार्मिक मान्यताका आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्येको एक हो।